भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 2 हाम्रा मानव मूल्य मान्यता अन्तर्गत पाठ 3 मा रहेको हाम्रा चाडपर्वहरू भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि मसँगै आफ्नो पाठ्यपुस्तक, कापी, कलम लिएर यो कक्षाको पुरा समय बस्नुहोस् है त। तयार हुनुहुन्छ होइन त? ल, अब हामी आजको पाठ सुरु गरौँ, हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक के हो रे? हाम्रा चाडपर्वहरू। यो छलफल गर्नुभन्दा अगाडि थोरै पूर्व पाठको स्मरण गरौँ है। हामीले योभन्दा अघिल्लो पाठमा कुन पाठ अध्ययन गरेका थियौँ सम्झनुहोस् त। स्याबास, पक्कै सम्झिसक्नु भएको छ। सामाजिक व्यवहारहरू भन्ने पाठ अध्ययन गरेका थियौँ। भाइ बहिनीहरू, त्यहाँ हामीले यो चाडपर्वको सम्बन्धमा छलफल गरेका थियौँ कि थिएनौँ? स्याबास, सम्झिसक्नु भएको छ। हाम्रा चाडपर्वहरू मनाउने र चाडपर्वमा गरिने विभिन्न क्रियाकलापहरू पनि हाम्रा सामाजिक व्यवहारहरू हुन् भनेर हामीले छलफल गरेका थियौँ, होइन त? सम्झनुभयो है। ल, अब हामी आजको पाठ सुरु गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई एउटा भिडियो देखाउँछु, ध्यानपूर्वक हेर्नुहोस् अनि सुन्नुहोस् पनि है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेर्नुभयो होइन त? के देख्नुभयो भिडियोमा? हो, हाम्रो देशमा अथवा हाम्रो समुदायमा मनाइने विभिन्न किसिमका चाडपर्वहरू हामीले भिडियोमा देख्यौँ। चाडपर्वमा गरिएका गतिविधिहरू र चाडपर्वमा खाने खानेकुराहरू पनि हामीले भिडियोमा देखेका थियौँ। त्यहाँ विभिन्न चाडपर्वहरूको नाम अङ्ग्रेजीमा लेखिएको थियो, भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला र कतिपय हाम्रा समाजका चाडपर्वहरू त्यहाँ छुटे पनि होलान्। मैले भाइ बहिनीहरूलाई त्योबाट के चिनाउन खोजेको हो भने नेपाली समुदायमा मनाउने विभिन्न किसिमका चाडपर्वहरूको परिचय गराउन खोजेको हो। ल भाइ बहिनीहरू, हामीले चाडपर्व त थाहा पायौँ, अब यो चाडपर्वलाई कसरी परिभाषित गर्ने? सबैलाई थाहा छ, चाडपर्व हामी हाम्रो घरमा मनाउँछौँ, समुदायमा मनाएको देखेका छौँ, तर यसलाई परिभाषित चाहिँ कसरी गर्ने? ल आउनुहोस् है त। कुनै निश्चित दिन वा तिथिमा पूजाआजा, भोज भतेर र खेल आदिको माध्यमबाट हाँसी खुसी र रमाइलो गर्ने दिनलाई चाडपर्व भनिन्छ। यसरी परिभाषित गर्न मिल्छ कि मिल्दैन होला? मिल्छ है, किनभने साँच्चै हामी कुनै चाडपर्वमा पूजाआजा गर्छौँ, कुनै चाडपर्वमा भोज भतेर अथवा मिठा मिठा खानेकुरा खाएर रमाइलो गर्छौँ र कुनै चाडपर्वमा नाच्ने गाउने गरिन्छ। त्यही भएर यसरी हाँसी खुसी रमाइलो गर्ने दिन हाम्रा चाडपर्वहरू हुन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, चाडपर्व गति अनुसार र तिथि अनुसार मनाइन्छ। भाइ बहिनीहरूलाई याद छ कि छैन? सम्झनुहोस् त, कुन पर्व गति अनुसार र कुन पर्व तिथि अनुसार मनाइन्छ याद छ? ल एकछिन हेरौँ है त। जस्तै नयाँ वर्ष सबैलाई थाहा छ है, यो कहिले पर्छ रे? वैशाख 1 गते। त्यस्तै अङ्ग्रेजी नयाँ वर्ष चाहिँ जनवरी 1मा है। ल हेर्नुहोस्, यसरी यो नयाँ वर्ष गते अनुसार भयो। त्यस्तै माघ 1 गते मनाइन्छ, क्रिसमस डिसेम्बर 25 तारिखमा मनाइन्छ। यसरी गते हेरेर मनाइने पर्वहरू यिनीहरू है। अब हेर्नुहोस् त भाइ बहिनीहरू, दसैँ, तिहार, छठ, सोनाम लोसार, ग्याल्बो लोसार आदि पर्वहरू तिथि हेरेर मनाइन्छन्। हामी अहिले पछि यिनै चाडपर्वहरूको छलफल गर्दाखेरि यिनीहरूको तिथिको बारेमा पनि छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई यो तिथि भनेको के हो भन्ने लागेको होला, होइन त? आउनुहोस् एकछिन हामी तिथिको बारेमा पनि थोरै छलफल गरौँ। भाइ बहिनीहरू, महिनामा दुईवटा पक्षहरू हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष। पक्षमा 15 दिन हुन्छन् र तिथिहरू पनि 15वटै हुन्छन् र तिथिहरू प्रतिपदाबाट सुरु भएर औँसी वा पूर्णिमामा गएर अन्त्य हुन्छन्। औँसीको भोलिपल्टबाट शुक्ल पक्ष सुरु हुन्छ र पूर्णिमाको भोलिपल्टबाट कृष्ण पक्ष सुरु हुन्छ। अब भाइ बहिनीहरूलाई थाहा भयो होइन त? तपाईँहरूले यो कुरा अझ प्रष्ट रूपमा थाहा पाउनको लागि पात्रोमा हेर्नुहोस् है, पात्रोमा पनि प्रष्ट रूपमा लेखिएका हुन्छन्। अब हामी हाम्रो देश नेपालमा मनाइने विभिन्न किसिमका चाडपर्वहरू के के हुन्, हुन त अघि तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ, तैपनि फेरि एकपटक ती चाडपर्वहरूको छलफल गरौँ है त। भाइ बहिनीहरू, यी हाम्रा चाडपर्वहरू हुन्। हेर्नुहोस् त, दसैँ, तिहार, तीज, जनै पूर्णिमा, छठ, होली, यिनीहरू हिन्दू धर्म मान्ने मानिसहरूले मनाउने चाडपर्व हुन्। त्यस्तै गरी बुद्ध पूर्णिमा, लोसार, यिनीहरू कसले मनाउँछन् रे सम्झनुहोस् त? हो, यिनीहरू बुद्ध धर्म अथवा बौद्ध धर्म मान्नेहरूले मनाउने चाड हुन्। त्यस्तै गरी ईद, बकर ईद, यिनीहरू इस्लाम धर्म मान्नेहरूले मनाउँछन्। त्यस्तै उधौली, उभौली पर्व, यिनीहरू किराँत धर्मावलम्बीहरू अथवा किराँत धर्म मान्नेहरूले मनाउँछन्। त्यस्तै गरी क्रिसमस, इस्टर चाड, यो कसले मनाउँछ? हो, यो इसाई धर्म मान्ने मानिसहरूले मनाउँछन्। त्यस्तै गरी माघी पर्व, माघी पर्व हामीले अघिल्लो पाठमा पनि छलफल गरेका थियौँ। यो माघी पर्व थारू जातिहरूले मनाउने पर्व हो। त्यस्तै गरी यो सिरुवा, सिरुवा तराईमा बस्ने राजवंशीहरूले मनाउने पर्व हो। त्यस्तै साकेला, साकेवा राई जातिहरूले मनाउँछन् भाइ बहिनीहरू। गौरा पर्व सुदूरपश्चिममा बसोबास गर्ने मानिसहरूले मनाउँछन्। हामी अहिले पछि फेरि एकपटक जाति अनुसार, धर्म अनुसार र स्थान अथवा क्षेत्र अनुसार मनाउने चाडपर्वहरूको बारेमा छलफल गर्ने नै छौँ। ल, अब हामी एकछिन तपाईँहरू जस्तै कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूले आफ्नो समुदायमा मनाउने चाडपर्वहरूको बारेमा तयार गरेको परियोजनात्मक कार्य हेरौँ है त। ल हेर्नुहोस् त, यिनी तपाईहरू जस्तै तपाईहरूकै साथी हुन्, कक्षा 6 मा अध्ययन गर्छिन्। के भनेकी छन् यिनले, हामी पनि यसलाई हेरौँ है त। मेरो नाम पवित्रा लिम्बू हो। चासोक ताङनाम पर्व मेरो समुदायमा मनाउने एउटा पर्व हो। यो पर्व कार्तिकमा मनाइन्छ। यो पर्वलाई लिम्बू जातिको साझा संस्कृतिको प्रतीकका रूपमा लिइन्छ। यस पर्वमा विशेष गरी नयाँ पाकेका अन्न, फलफुल देवी देवतालाई चढाएपछि मात्र आफूले खाने चलन छ। त्यसपछि रातभर धान नाच, जसलाई एलङमा पनि भनिन्छ, र च्याब्रुङ नाच नाचेर यो पर्व मनाइन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, पवित्राले कति राम्रोसँग आफ्नो समुदायमा मनाउने चासोक ताङनाम पर्वको बारेमा लेखेकी छन्। हामीले पनि सजिलैसँग बुझ्न सक्छौँ, होइन त? उनको यो पर्व कार्तिकमा मनाइने रहेछ। लिम्बू जातिको साझा संस्कृतिको रूपमा यो पर्व मनाइने रहेछ। त्यस्तै गरी यस पर्वमा नयाँ पाकेका अन्न फलफुल देवी देवतालाई चढाएर मात्र आफू खाने चलन छ भनेर लेखेकी छन्। यहाँ एकछिन हेर्नुहोस् त तस्बिरमा हो, यहाँ यो धान नाच नाचेको तस्बिर हो। भाइ बहिनीहरूले कतिपयले आफ्नै समुदायमा पनि धान नाच नाचेको देख्नु भएको छ र आफै पनि नाच्नु भएको छ, होइन त? अब हामी त्यस्तै गरी अर्को बाबुले तयार गरेको परियोजना कार्यको नमुना हेरौँ है त। यी भाइ पनि कक्षा 6 मा अध्ययन गर्छन्। मेरो नाम श्याम हो। मेरो समुदायमा अधिकांश मानिसहरू हिन्दू धर्म मान्छन्। हिन्दू धर्मका धेरै चाडपर्वहरू रहेका छन्, जस्तै दशैं, तिहार, तीज, जनै पूर्णिमा आदि। ल हेर्नुहोस्, यी बाहेक अरू पनि छन्, उनले केही लेखेका रहेछन्। दशैं 15 दिनसम्म मनाइन्छ। दशैंमा परिवारका सबै सदस्यहरू एक ठाउँमा भेला हुन्छौँ। मान्यजनबाट टीका प्रसाद ग्रहण गर्छौँ, पिङ खेल्छौँ, नयाँ लुगा लगाउँछौँ र मिठा मिठा खानेकुराहरू खान्छौँ भनेर उनले लेखेका छन्। यहाँ तस्बिरबाट पनि हामीले केही कुरा बुझ्न सक्छौँ। यहाँ टीका लगाएको देखिन्छ, थालीमा टीका, रातो टीका, जमरा देखिन्छ, होइन त? र यो चाड अथवा यो पर्व 15 दिनसम्म मनाइन्छ भन्ने धेरै विद्यार्थी भाइबहिनीहरूलाई थाहा छ, किनभने त्यति बेला विद्यालयमा छुट्टी हुने गरेको छ, होइन त? र अरू अब यिनले के लेखेका छन् त्यो पनि हेरौँ है त। तिहार पनि हाम्रो महत्त्वपूर्ण पर्व हो। ल हेर्नुहोस्, तिहार 5 दिनसम्म मनाइन्छ। तिहारमा काग, कुकुर, गाई र लक्ष्मीको पूजा गरिन्छ। दीपावली गर्ने, देउसी भैलो खेल्ने यस पर्वको मुख्य विशेषता हो। तिहारको अन्तिम दिनमा दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गरी टीका लगाउने चलन छ भनेर उनले तिहार पर्वको बारेमा पनि राम्रोसँग लेखेका छन्। हामीले पनि बुझ्न सक्छौँ। कतिपय जो भाइबहिनीहरूले आफ्नै घरमा समुदायमा मनाउनु भएको छ उहाँहरूलाई यसको बारेमा राम्रोसँग थाहा छ। जसले मनाउनु भएको छैन ती भाइबहिनीहरूको लागि यो नौलो हुन्छ, होइन त? ल हेर्नुहोस् त, तिहारमा कागको पूजा, काग, कुकुर, गाई र लक्ष्मीको पूजा गरिन्छ। त्यस्तै गरी दीपावली गरेर घर झिलिमिली बनाइन्छ, देउसी भैलो खेल्ने गरिन्छ अनि दिदी बहिनीले दाजुभाइलाई टीका लगाउने चलन छ। भाइ बहिनीहरू कति राम्रोसँग तयार गरेछन् है। अब अरू हेरौँ त। हो, अब अर्की बहिनी दीप्ति झाले तयार गरेको परियोजनात्मक कार्य कस्तो छ यो पनि हामी पढौँ है त। मेरो नाम दीप्ति झा हो। मेरो घर जनकपुरमा छ। यहाँको मुख्य पर्व छठ हो। यो पर्व कार्तिक शुक्ल षष्ठी तिथिमा मनाइन्छ। यस पर्वमा षष्ठीका दिनमा उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइन्छ र यो पर्वमा व्रत बसी पिठोको लड्डु, गुडको खोर, ठेकुवा, भुसुवा आदि बनाई देवीलाई चढाउने गरिन्छ। हाल यो पर्व देशका विभिन्न भागहरूमा पनि मनाउन थालिएको छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अघि हामीले तिथिको त्यति धेरै कुरा गऱ्यौँ नि, हो यी छठ पर्व कार्तिक शुक्ल षष्ठी तिथिमा पर्दो रहेछ। हामीले तिथिमा पर्ने चाड भनेर छठको पनि नाम लिएका थियौँ, होइन त? अनि यो छठ पर्वमा के गरिँदो रहेछ त? सूर्यको पूजा गरिन्छ, पानीको पोखरीहरूमा बसेर सूर्यलाई अर्घ दिने गरिन्छ। यहाँ हेर्नुहोस् त, तस्बिरमा हामी देख्न सक्छौँ झिलिमिली लुगा लगाएर सूर्यलाई अर्घ दिइरहेको हामी यहाँ देख्न सक्छौँ। र व्रत बसेर यी पिठोको लड्डु, गुडको खोर, ठेकुवा, भुसुवा आदि प्रसाद हुन् भाइ बहिनीहरू। यी बनाएर देवीलाई चढाउने र एक आपसमा खाने, अझ अरूलाई बाँड्ने पनि गरिन्छ। यसरी यो चाड अथवा यो पर्व मनाइन्छ। यो पनि कति भाइ बहिनीहरूलाई थाहा छ, थाहा नभएकोलाई पनि बुझ्ने गरी दीप्ति झाले लेख्नु भएको छ, होइन त? ल अब हामी अर्को भाइले तयार गरेको परियोजनात्मक कार्यको नमुना हेरौँ है त। मेरो नाम अमिर अन्सारी हो। हामी इस्लाम धर्म मान्छौँ। ईद हाम्रो मुख्य पर्व हो। हिजरी सम्बतको रमजान महिनाभर ईद पर्व मनाइन्छ। यो पर्वमा कुरान पाठ गर्ने, गरिब वा आर्थिक विपन्नतालाई दान दिने गरिन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, उनले यहाँ चित्र पनि राखेका छन्, ईद मुबारक लेखेर यसरी अल्लाह, हामी कसैले भगवान भन्छ, कसैले अल्लाह भन्छ, अल्लाहलाई यसरी प्रार्थना गरेको हामीले यहाँ तस्बिरमा देख्न सक्छौँ। त्यस्तै एक आपसमा यसरी हक गरेर शुभकामना आदान प्रदान गरेको पनि हामी यहाँ देख्न सक्छौँ। र यो पर्वमा मुख्य गरी कुरान पाठ गर्ने अनि गरिब वा आर्थिक विपन्नतालाई दान दिने गरिन्छ भनेर अमिर अन्सारीले लेखेका छन्। ल भाइ बहिनीहरू, अब हामी लोसार पर्वको बारेमा छलफल गर्छौँ। डोल्माले लोसार पर्वको बारेमा बनाएको परियोजनात्मक कार्यको नमुना हेरौँ है त। मेरो नाम डोल्मा हो। हामी लोसार पर्व मनाउँछौँ। लोसार पर्व तामाङ, गुरुङ र शेर्पा जातिले नयाँ वर्षको सुरुवातका रूपमा मनाउँछन्। गुरुङ समुदायले मनाउने लोसारलाई तमु लोसार भनेर भनिन्छ। यो पुसको 15 गते पर्दछ। त्यस्तै तामाङले मनाउने लोसारलाई सोनाम लोसार भनिन्छ। यो माघ शुक्ल प्रतिपदामा मनाइन्छ। र शेर्पाले मनाउने लोसारलाई ग्याल्बो लोसार भनिन्छ। यो फागुन शुक्ल प्रतिपदामा मनाइन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तमु लोसार गते अनुसार मनाइने रहेछ अनि सोनाम लोसार र ग्याल्बो लोसार चाहिँ तिथि अनुसार मनाइने रहेछ। यहाँ हेरेर पनि हामीले देख्न सक्छौँ। त्यस्तै गरी यो पर्वलाई तामाङ, गुरुङ, शेर्पाहरूले के भनेर मनाउने रहेछन् त? नयाँ वर्ष। ल हेर्नुहोस्, नयाँ वर्ष पनि जात जाति अनुसार फरक फरक छ। कसैले वैशाख 1 गते, कसैले माघ 1 गते, कसैले लोसारको समयमा है। यसरी हामीले यो पर्वको बारेमा पनि डोल्माले तयार गरेको परियोजनात्मक कार्यको नमुनाबाट प्रष्ट रूपमा बुझ्यौँ, होइन त भाइ बहिनीहरू? ल भाइ बहिनीहरू, अब त्यस्तै गरी अब अर्को एउटा पर्वको बारेमा फेरि छलफल गर्छौँ। ल हेर्नुहोस् त, रिया। मेरो नाम रिया हो। हामी इसाई धर्म मान्छौँ। क्रिसमस हाम्रो मुख्य पर्व हो। क्रिसमस डिसेम्बर 25 तारिकमा मनाइन्छ। यो पर्वमा इसाई धर्मावलम्बीहरू चर्चमा गएर प्रार्थना गर्दछन्। एक आपसमा शुभकामना र उपहार आदान प्रदान गर्ने र क्यारोल गाएर नाच्ने गर्दछन्। भाइ बहिनीहरू, ल हेर्नुहोस् त, हामीले बुझ्ने गरी रियाले लेखेकी छन्। अब यो इसाई धर्म हो, जसलाई क्रिश्चियन धर्म पनि भनिन्छ। भाइ बहिनीहरूले सुन्नुभएको छ होला, कसैले क्रिश्चियन धर्म भन्नुहुन्छ, कसैले इसाई धर्म है। र यसमा क्रिसमस चाहिँ उनीहरूको मुख्य चाड हो। अब यहाँ डिसेम्बर 25 तारिकमा, ल हेर्नुहोस्, यो पनि गते अनुसार मनाइने चाड हो। यस पर्वमा चर्चमा गएर अनि प्रार्थना गर्ने गर्दछन् र एक आपसमा शुभकामना आदान प्रदान गर्ने, त्यस्तै गरी उपहार आदान प्रदान गर्ने अनि क्रिसमस ट्री सजाएर त्यसको मुनि उपहार राख्ने र क्यारोल भनेको यो इसाई धर्ममा अथवा क्रिसमस पर्वमा गाइने गीत हो। क्यारोल गाएर नाच्ने गर्दछन्। एकछिन यहाँ तस्बिरमा हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो मजाले झिलिमिली गरेर क्रिसमस ट्री सजाइएको छ र यता पनि देखिन्छ त्यस्तै गरी क्रिसमस ट्री सजाएर सबै भाइबहिनीहरू बसेका छन्। हो भाइबहिनीहरूले आज हामीले छलफल गरेका यी पर्वहरूमा हामीले मनाउने पर्व त परेन, हामीलाई म्यामले देखाउनु भएन भन्ने त लागेको छैन नि, लागेको हुनसक्छ। मैले नमुना स्वरूप केही पर्वहरू देखाएको हो भाइबहिनीहरू। हाम्रो नेपालमा मनाउने अथवा हाम्रो नेपाली समुदायमा मनाउने धेरै चाडपर्वहरू छन्। सबैले आफ्नो आफ्नो घरमा समुदायमा मनाउने चाडपर्वहरू सम्झनुहोस् है त। ल अनि तपाईहरू पनि आफ्नो समुदायमा मनाउने चाडपर्वको बारेमा तल दिइएका बुँदाहरूका आधारमा लेख्नुहोस् है। जसरी तपाईहरूको 5 जना साथीहरूले परियोजनात्मक कार्य बनाउनु भएको थियो नि, त्यस्तै गरी तपाईहरू पनि चाडपर्वको नाम अनि चाडपर्व कहिले पर्छ, समय के कुन समयमा पर्छ अनि मनाउने तरिका वा क्रियाकलाप भनेको कसरी मनाइन्छ, चाडपर्वमा के के गरिन्छ, सम्पूर्ण कुरा र चाडपर्वमा के खानेकुरा खाइन्छ, यति सबै कुरा राखेर जसरी तपाईहरूको साथीले परियोजनात्मक कार्यको बनाउनु भएको थियो तपाईहरूले पनि त्यस्तै बनाउनुहोला है त भाइबहिनीहरू। यो तपाईहरूलाई गृह कार्य भयो। ल भाइबहिनीहरूलाई धेरै चाडपर्वहरूको बारेमा त थाहा भयो, के गरिने रहेछ, कहिले पर्ने रहेछ भन्ने कुरा साथीहरूले बनाएको परियोजनात्मक कार्यको नमुनाबाट थाहा पाउनुभयो। अब हामी यी चाडपर्वलाई धर्मको आधारमा, जात जातिको आधारमा र क्षेत्रको आधारमा छुट्याएर हेरौँ है त, अनि भाइबहिनीहरूलाई अझ बुझ्न सजिलो हुन्छ। ल एकछिन हेर्नुहोस् त, धर्मको आधारमा मनाइने चाडपर्वहरू हेरौँ है भाइबहिनीहरू। पहिला हिन्दू धर्मका, हुन त मैले अघि नै पनि केही भनेको थिएँ, फेरि अहिले मैले दोहोऱ्याएर भाइबहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर बताउन गइरहेको छु। दसैँ, तिहार, जनै पूर्णिमा, तीज लगायत अन्य पनि धेरै पर्वहरू छन् जुन हिन्दू धर्म मान्ने मानिसहरूले मनाउने गर्छन्। त्यस्तै गरी बौद्ध धर्मका बुद्ध पूर्णिमा, लोसार आदि बौद्ध धर्म अथवा बुद्ध धर्म मान्नेहरूले मनाउने चाड हुन्। इस्लाम धर्मका चाडपर्वहरू ईद, बकर ईद इस्लाम धर्म मान्ने मानिसहरूले मनाउने चाडपर्व हुन्। किराँत धर्मका चाडपर्वहरू उधौली, उभौली पर्वहरू हुन् र इसाई धर्मका चाडपर्वहरू क्रिसमस, इस्टर चाड। हामीले यिनीहरू अघि नै पनि छलफल गरेका थियौँ। अब हामी यसैलाई फेरि जात जातिको आधारमा पनि विभाजन गरेर हेरौँ है त। यिनै चाडपर्वहरूलाई फेरि हामी जात जाति अनुसार मनाइने पर्वहरू भनेर पनि छुट्याएर अध्ययन गर्न सक्छौँ। ल हेर्नुहोस् त, तमु लोसार गुरुङ जातिले मनाउने पर्व, अनि ग्याल्बो लोसार शेर्पाको पर्व, यो शेर्पा जातिको पर्व, अरूले मनाउने होइन, यो यही जातिले मात्र मनाउँछन्। अनि सोनाम लोसार तामाङ जातिले मनाउने पर्व हो। त्यस्तै गरी माघी पर्व थारू जातिले मनाउने पर्व हो। हुन त यो माघको समयमा नेपालका विभिन्न ठाउँहरूमा माघे सङ्क्रान्ति भनेर पनि मनाइन्छ, तर त्यो माघे सङ्क्रान्ति भनेर मनाइन्छ, यो माघी पर्व थारूहरूको मुख्य पर्व हो। त्यस्तै गरी साकेला साकेवा राई जातिहरूको पर्व, अनि त्यसपछि चासोक ताङनाम लिम्बू जातिहरूको पर्व अघि नै हामीले छलफल गरिसकेका छौँ। त्यस्तै गरी सिरुवा पर्व राजवंशी जातिले मनाउने पर्व हुन् भाइबहिनीहरू। अब फेरि हामी केही चाडपर्वहरू हाम्रो क्षेत्र विशेष सीमित ठाउँमा मात्रै मनाउने चाडपर्वहरू पनि छन् भाइबहिनीहरू, त्यसलाई त्यसै गरी छुट्याएर अध्ययन गरौँ है। ल हेर्नुहोस् त भाइबहिनीहरू, क्षेत्र अनुसारका पर्वहरू। तराई छठ होली, हुन त छठ पर्व होली पर्व सबै ठाउँमा मनाइन्छ।
तर मुख्य गरी यी चाडपर्वहरू तराईमा मनाइने पर्वहरू हुन्। सुरुमा तराईमा मात्र मनाइन्थ्यो, अहिले मानिसहरू बसाइसराई गर्ने क्रम बढ्दै गएको कारणले गर्दा सबै ठाउँमा मनाउन थालिएको हो। त्यस्तै गरी विभिन्न प्रकारका जात्राहरू जुन पहाडी क्षेत्रमा मात्रै मनाइन्छन्। त्यस्तै गरी लोसार, अब हिमाली प्रदेशमा बस्नेहरूले मनाउने पर्व भनेको लोसार हो र गौरा पर्व यो सुदूरपश्चिममा बसोबास गर्ने मानिसहरूले मनाउँछन्। अहिले बाहिर पनि छठ पर्व, गौरा पर्व, लोसार पर्व सबै ठाउँमा मनाएको देखिन्छ। तापनि मुख्य गरी यी क्षेत्रहरूका पर्वहरू हुन्। हामीलाई यसरी छुट्याएर अध्ययन गर्दा बुझ्न सजिलो हुन्छ। विद्यार्थी भाइबहिनीहरू, अब हाम्रा चाडपर्वहरूको बारेमा धेरै कुरा थाहा भयो, होइन त? ल, अब हाम्रा चाडपर्वहरूको धार्मिक तथा सामाजिक महत्त्वहरू के के छन् तिनीहरूको बारेमा छलफल गरौँ है त। हुन त भाइबहिनीहरूलाई यति धेरै छलफलबाट हाम्रा चाडपर्वको महत्त्वहरू थाहा भइसकेको छ, होइन त? ल हेर्नुहोस् त, टाढा टाढा हुनुभएका आफन्तजनहरूसँग भेटघाट हुन्छ। यो हो कि होइन होला? हो नि। हाम्रो टाढा टाढा रहनुभएका आफन्तजनहरू चाडपर्व मनाउनकै लागि भनेर एकै ठाउँमा भेला भएर जम्मा हुने हाम्रो नेपालीहरूको संस्कार रहेको छ। त्यसैले टाढा टाढा हुनुभएका आफन्तजनहरूसँग भेटघाट गर्ने यो रमाइलो अवसर हो। अर्को हेर्नुहोस् त, हाम्रो परम्परा र संस्कृतिको संरक्षणमा मद्दत पुग्छ। एकदमै हो भाइ बहिनीहरू, यिनै चाडपर्वहरू हाम्रो बाजे बराजु अथवा हाम्रा पुर्खा, हाम्रो हजुरबुवाहरूदेखि मनाउँदै आएका थिए, आजसम्म पनि हामीले मनाएका छौँ र भोलिसम्मका पुस्ताले पनि मनाउनेछन्। यसरी जति हामीले चाडपर्व मनाउँदै गयो त्यति हाम्रो परम्परा र संस्कृतिको संरक्षणमा मद्दत पुग्छ। अर्को हेर्नुहोस् त, मनोरञ्जन र खुसियालीको वातावरण हुन्छ। यो त चाडपर्वको मुख्य पक्ष नै हो। हामीलाई रमाइलो लाग्ने नै मनोरञ्जन र खुसियालीले त हो, होइन त? अब अर्को हेर्नुहोस् त, कामबाट फुर्सद मिलाउने अवसर प्राप्त हुन्छ। मानिसहरूले काम त बाँच्नको लागि गर्नै पर्छ, तर जति नै काम भए पनि चाडपर्व आएपछि हामीले ती काम छोडेर पनि चाडपर्व मनाउनको लागि समय निकाल्छौँ। त्यसैले कामबाट फुर्सद मिलाउने यो एउटा राम्रो अवसर हो। समाजमा सामाजिक एकता कायम हुन्छ। चाडपर्वकै माध्यमबाट समाजमा सामाजिक एकता कायम हुन्छ। कसरी होला भाइ बहिनीहरू? हो नि, हामी मात्रै चाडपर्व मनाउँदैनौँ, हामीभन्दा हाम्रो साथीको, छरछिमेकको चाडपर्वमा पनि सरिक हुन्छौँ, एक अर्काको चाडपर्वलाई सम्मान गर्छौँ, सहभागी हुन्छौँ अनि यसरी मेलमिलाप र एकता कायम गर्न मद्दत पुग्छ। त्यस्तै गरी एक आपसमा मेलमिलाप, सहयोग, सद्भाव र सहकार्यको भावनाको विकास हुन्छ। ल हेर्नुहोस्, कतिपय हाम्रा यस्ता चाडपर्वहरू छन् जुन समूहमा मनाइन्छ, जस्तो कुलपूजा, दिवालीहरू हामीले समूहमा मनाउने गरिन्छ, जसबाट मानिसहरू एकै ठाउँमा बस्ने अवसर हुन्छ। त्यस्तै गरी टाढा टाढा रहनुभएका हाम्रा आफन्तजनहरू पनि एकै ठाउँमा बस्ने हुन्छ, जसले के हुन्छ त मेलमिलाप, सहयोग, सद्भाव र सहकार्यको भावनाको विकास गर्न मद्दत पुग्छ। अर्को हेर्नुहोस् त, समाजमा फरक फरक धर्म मान्ने मानिसहरू हुँदा धार्मिक सहिष्णुताको भावनाको पनि विकास हुन्छ। कसरी होला त भाइ बहिनीहरू? हो, धार्मिक सहिष्णुता भनेको सबै आफ्नो मात्र धर्मलाई नभएर सबै धर्मप्रति समान आस्था र समान व्यवहार गर्नु धार्मिक सहिष्णुता हो। र यी चाडपर्वको कारणले गर्दाखेरि हामी आफ्नो चाडपर्व मनाउँछौँ, अरूको चाडपर्वमा पनि सामेल हुन्छौँ अनि सहयोग गर्छौँ। त्यो कारणले गर्दाखेरि सम्मान, अरूको चाडपर्वलाई पनि सम्मान गर्छौँ। त्यसैले धार्मिक सहिष्णुताको भावनाको विकास गराउन पनि यी चाडपर्वहरूले मद्दत गर्छन्। त्यस्तै संस्कृति एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। हो, यी चाडपर्व भनेकै हाम्रा संस्कृति हुन्, यो त भाइ बहिनीहरूलाई थाहा छ नि, होइन त? हो, अनि हामीले मनाउँदै गएपछि हामीले अघिल्लो पुस्ताले हामीलाई दिनुभयो, हामीले पछिल्लो पुस्तासम्म पुर्याउँछौँ। यसरी एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ।
अर्को हेर्नुहोस् त, हाम्रा चाडपर्वहरूको प्रचार प्रसार हुन्छ। यो पनि हो नि, हामीले चाडपर्व नमनाउने छोड्ने हो भने त लोप भएर हराएर जान्छ। हामीले मनाउँदै गएकै कारणले गर्दा हाम्रो चाडपर्वको बारेमा सबैले जान्ने बुझ्ने अवसर पाउँछन् अनि चाडपर्वको प्रचार प्रसार हुन्छ। हो कि होइन भन्नुहोस् त? हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यिनी चाडपर्वहरूलाई लोप भएर जान दिनु हुँदैन, संरक्षण गर्नुपर्छ। अथवा संरक्षण हुन्छ त भनियो, तर संरक्षण त हामीले गर्नु पर्यो नि। यो त हाम्रो दायित्व र कर्तव्य हो, होइन त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, नयाँ पुस्ताहरूले पनि सबै चाडपर्वहरू मनाउँदै जानुपर्छ संरक्षणका लागि। एकदमै हो, कतिपय अहिले विदेशी संस्कृतिको प्रभावले अरूको देखासिकी गरेर आफ्नो संस्कृति भुल्दै गएको पनि देखिन्छ। त्यसैले सबैले चाडपर्वहरू मनाउँदै गयो भने हाम्रा चाडपर्वहरू संरक्षण हुनेछन्। त्यस्तै समुदायमा एकले अर्काको चाडपर्वको सम्मान गर्नुपर्छ। ल हेर्नुहोस्, थाहा छँदैछ हाम्रो नेपाली समुदाय भनेको एउटै चाडपर्व भएको समुदाय होइन, भाइ बहिनीहरूलाई थाहा छ। तपाईँहरूको कक्षामा पनि त साथीहरूकै बिचमा फरक फरक चाड हुन्छ है, घर वरिपरि छरछिमेकमा पनि फरक फरक चाड हुन्छन्। यसरी सबैको फरक फरक चाडपर्व भए पनि हामीले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसबाट पनि हाम्रा चाडपर्वहरू संरक्षण हुन्छन्। अर्को, चाडपर्वका राम्रा कुराहरू लिँदै नराम्रा कुराहरू छाड्दै जानुपर्छ। चाडपर्व आफैमा राम्रा छन्, यो हाम्रो परम्परा हो, संस्कृति हो, हामीले मनाउँदै जानुपर्छ। तर कतिपय नराम्रा कुराहरूलाई हामीले छाड्दै पनि जानुपर्छ भाइ बहिनीहरू। जस्तो यो नराम्रा कुराहरू भन्नेको मतलब अहिले चाडपर्व मनाउने क्रममा चाडपर्वलाई तडक भडक गर्ने, भड्किलो गर्ने क्रम बढ्दै गएको देखिन्छ। त्यसलाई हामीले कम गर्दै जानुपर्छ। आफ्नो हैसियत अनुसार चाडपर्वहरू मनाउने गर्नुपर्छ। अर्को, चाडपर्वको महत्त्वको प्रचार प्रसार गर्नुपर्छ। ल हेर्नुहोस्, कतिपयले चाडपर्व मनाउन छोडेका रहेछन् भने पनि हामीले प्रचार प्रसार गर्ने, यसको महत्त्वको बारेमा बुझाउने हो भने अनि सबैले मनाउन थाल्छन्। त्यसैले चाडपर्वको महत्त्वको प्रचार प्रसार गर्न हामीले भुल्नु हुँदैन। ल भाइ बहिनीहरू, हामीले चाडपर्वको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ है, र यसको संरक्षण कसरी गर्ने भन्ने पनि छलफल गऱ्यौँ। अब हामी एउटा सानो कुरामा छलफल गरौँ है। ल हेर्नुहोस् त, तपाईँहरू कहिल्यै आफ्नो साथीभाइ अथवा आफूभन्दा फरक धर्म मान्ने साथीहरूको घरमा अथवा फरक चाडपर्व मनाउने साथीको घरमा जानुभएको छ? ल हेर्नुहोस् है, यो पढौँ है। फरक धर्म मान्ने साथीहरूले मनाउने चाडपर्वमा सहभागी हुँदा तपाईँले कस्तो अनुभव गर्नुभयो वा गर्नुहुन्छ होला? जानुभएको छ कि छैन? ल एकछिन मेरो एउटा सानो अनुभव सुन्नुहोस् है त। म 7-8 कक्षातिर पढ्थेँ। त्यति बेला मेरो एकजना नेवार जातिको साथी थियो। उसको बेल विवाह, गुफा राख्ने पनि भन्छ, बेल विवाह पनि भन्छ। नेवार जातिको भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। गुफा राख्ने ठाउँमा म गएको थिएँ अनि उसलाई बेहुली जस्तै गरेर सिँगारिएको 15 दिनसम्म गुफा राखियो अनि अन्तिम दिनमा भोज गरेर बेहुली जस्तै सिँगारेर राखिएको थियो, राम्री बनाएर राखेको थियो। हामी पनि साथीहरू सबैजना सँगै बस्यौँ, दिनभरि रमाइलो गऱ्यौँ, मिठो मिठो खानेकुरा खायौँ र घरमा आयौँ। मलाई उसको त्यो संस्कृति असाध्यै मन पर्यो। मैले घरमा आएर मेरो आमासँग भने, आमा मेरो पनि उसको जस्तै बेल विवाह कहिले गर्ने, मलाई पनि त्यस्तै कहिले बनाउने भनेर मैले सोधेँ। हाम्रो हुँदैन, त्यो नेवार जातिमा हुन्छ छोरी भनेर मलाई मेरो आमाले भन्नुभयो। यसरी ल हेर्नुहोस् त, हाम्रो जात जाति अथवा हाम्रो नेपाली समुदायमा विभिन्न धर्म अनुसार मनाइने जुन चाडपर्वहरू छन् नि, सबै आफ्नो ठाउँमा एकदमै रमाइला र राम्रा छन् र विशेष छन्। हामीलाई आफ्नो चाडपर्व सधैँ मनाइरहेका हुन्छौँ। आफू बाहेक अर्काको चाडपर्वमा घुलमिल हुँदा रमाइलो लाग्छ, आनन्द हुन्छ। जस्तो मलाई अघि मैले भने नि, जस्तो मलाई मेरो साथीकोमा जाँदा अनुभव भएको थियो। हो, तपाईँहरू पनि यसै गरी कोही गइसक्नु भएको होला, नगएको भए पनि आफूभन्दा फरक धर्म, फरक चाडपर्व मनाउने साथीको घरमा पनि जानुस् र नयाँ अनुभव लिनुस् है त।
विद्यार्थी भाइ बहिनीहरू, आज हामीले छलफल गरेका विषयवस्तुहरू सम्झौँ त एकपटक। सबैभन्दा पहिले हामीले हाम्रा चाडपर्वहरूसँग सम्बन्धित एउटा भिडियो हेरेका थियौँ। त्यसबाट हामीले हाम्रो नेपाली समुदायमा मनाइने चाडपर्वहरूको बारेमा सिक्ने अवसर पायौँ। त्यसपछि चाडपर्व भनेको के हो भन्ने बुझ्यौँ। त्यस्तै गरेर गते र तिथि अनुसार मनाइने पर्वहरूको बारेमा पनि छलफल गऱ्यौँ। अब भाइ बहिनीहरूलाई गतेबाट मात्रै होइन, तिथिबाट पनि पर्व हुन्छ र तिथि के हो भन्ने पनि थाहा भयो। त्यस्तै गरी हामी जस्तै कक्षा 6 मा अध्ययन गर्ने भाइ बहिनीहरूले आफ्नो समुदायमा मनाउने पर्वहरूमा गरेका क्रियाकलापहरू सम्बन्धमा तयार पारेको परियोजनात्मक कार्यको नमुना पनि हेऱ्यौँ, जसबाट हामीलाई विभिन्न समुदायमा मनाइने चाडपर्वहरूको बारेमा विस्तृत रूपमा थाहा भयो। त्यस्तै गरी चाडपर्वलाई धर्म अनुसार, जाति अनुसार र क्षेत्र अनुसार विभाजन गरेर पनि हामीले अध्ययन गऱ्यौँ। अनि हाम्रा चाडपर्वका महत्त्व के छन् त, हाम्रा चाडपर्वहरू किन महत्त्वपूर्ण छन् भन्ने बारेमा पनि छलफल गऱ्यौँ। र हाम्रा चाडपर्वहरू संरक्षण गर्ने हामी सबैको दायित्व हो र हामी सबैले संरक्षण गर्नुपर्छ भनेर संरक्षणका उपायहरूको बारेमा पनि छलफल गरेका थियौँ। भाइबहिनीहरू, आज हामीले छलफल गरेका विषयवस्तुहरूसँग सम्बन्धित प्रश्नहरू तपाईहरूको पाठ्यपुस्तकको अभ्यास र क्रियाकलापमा पनि दिइएका छन्। तिनीहरू सबै राम्रोसँग हल गर्नुहोला र अर्को एउटा तपाईहरूको साथीहरूले तयार गर्नुभएको परियोजनात्मक कार्यको नमुना थियो नि, त्यस्तै गरी तपाईहरूको समुदायमा मनाइने चाडपर्वको त्यस्तै परियोजनात्मक कार्यको नमुना पनि बनाउन नबिर्सिनुहोस् है त। यो तपाईहरूलाई गृह कार्य भयो। यति भन्दै हामी अर्को नयाँ कक्षामा नयाँ पाठ लिएर यसै गरी उपस्थित हुने नै छौँ। आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।